हेलो नमस्ते, welcome to my च्यानलमा स्वागत छ हजुरहरू सबैजनालाई। अनि मेरो युट्युबलाई धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आज फेरि म उपस्थिति भइसकेको छु तपाईँहरूमा एउटा नयाँ भिडियोलाई लिएर। आज चाहिँ म गोरु गोठालो छु। गोरु यो तलतिर छ, देख्न सक्नुहुन्छ, म देखाउने छु है। गोरु देख्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ केराउ छ यहाँ मासतिर, धनियाँ है। अनि ऊ त्यता मासतिर गाउँ छ, यहाँबाट गाउँ चाहिँ देखिँदैन। अनि गोरु गोठालो छु साथीहरू। अनि आज 3 दिन भयो गोरुलाई पार्टी लगाएको भन्छ अथवा ठोकेको भन्छ होइन। अनि त्यो भिडियोलाई चाहिँ म तपाईँहरू माझ देखाउने छु। अनि हामी कसरी चाहिँ गरिन्छ होइन त्यो काम। अनि भाषामा भन्दा गोरुलाई खसी पारेको भन्छ होइन। अनि अहिले चाहिँ अब के के भन्छन्, अब पार्टी लगाएको होइन, ठोकेको के के भन्छन् भन्नु चाहिँ। तर अनि यहाँ गाउँमा डाक्टर हुनुहुन्थ्यो, अनि मेरो ज्वाइँ हुनुहुन्छ डाक्टर चाहिँ है, बोलाएर साह्रै दुःख दिने, साह्रै दुःख दिने, जुधेर पनि। अनि सिङ भाँचिएको गोरु त्यही थियो होइन। मैले सिङ भाँचिएको चाहिँ अब मैले युट्युबमा राखेको थिएँ, धेरैजनाले हेर्नुभएको छ अनि धेरै कमेन्टहरू पनि गर्नुभएको छ। धेरै धन्यवाद हजुरहरू सबैजनालाई। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ, एक लाइक, सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। भिडियोलाई म सुरु गर्नेछु। साथीहरू, हामी चाहिँ अब गोरुलाई बाँध्न सुरु गरिसकेका छौँ। गोरुलाई बाँध्ने तरिका चाहिँ पहिला सिङमा बाँधेर
यो त खासै खराब छैन।
अनि त्यसको चाहिँ पेटारे हुँदो रहेछ है, पेटारे बाँध्दो रहेछ र सजिलै ढाल्दो रहेछ है। अनि यसरी चाहिँ अब यो पनि एउटा ट्रिक हो। ल
ढल्दैन
हुँदैन त के हो?
उल्टो भयो क्या हो।
अप्ठ्यारो भयो क्या है, अलिकति यताको तान्ने कि खुट्टा
नतान्नु ल, त्यहाँ नै राम्रो लामो हो।
कसरी पो ढल्यो, कसरी यता तान्ने,
टाउको छुर्पी छैन यता भयो।
यसको त सिङ रहेछ ल, सजिलो। अहिलेको पो अप्ठ्यारो छ त। त्यहाँबाट खोलेर स्वाट्टै खुट्टाले खुट्टामा चाहिँ अब तिर पनि दिन आएछ खसी पाक्ने
यसलाई दाम्रो लामो हो क्या। भरे आउँछ युट्युबमा होइन।
भरे आउँदैन, लाइनमा छ नि धेरै लाग्छ हप्ता 10 दिन जति।
यसले त बल गरेन त्यसले जस्तो।
ए अलि खुट्टा त्यति। ए यसको त लामो रहेछ,
त्यही त मजाले यो चाहिँ ठोकाएर छ, यो चाहिँ बर्लो छ,
त्यो अर्को लाइन ठोकिदिने हो।
त्यसलाई पनि दिन आउँछ। अहिले चाहिँ अलिक कलिलै छ
कहिले छ त्यो
ए मास
है केटा, है केटा, भयो भयो नि होइन। ए
यसका चुरी फुरी त म ठिक पारिहाल्छु नि।
यस्तो चोरा चोरा गर्छ नि
छिप्पिएछ।
अरू ठाउँको मान्छे छ पर्छ, यिनीहरू दिन चानाले गोरु ठोकेर के ठोकेर भनेर।
त्यस्तो है।
पहिलेका बुढाहरूले सरा लगाउँदा नि हुने रहेछ नि यति गरिसकेपछि।
बुढाहरूले त्यो चार खुट्टा बाँधेर यहाँ किला ठोकेर यता हान्छ भनेर अप्नाएर गर्थ्यो नि त।
मर्ने हान्छ भने त्यतिखेर
दुईटा सराको बिचमा राख, ड्याङ कि ड्याङ अनि
ड्याम कि ड्याम। अहिले त अब सिस्टमहरू आएको छ, धेरै टाइम पनि नलाग्दो रहेछ है।
ए त्यस्तो धेरै मान्छे नि पहिलाकोलाई कति मान्छे चाहिन्थ्यो।
ल।
भयो नि होइन। यसको त अन्डा नै हेर्न एक भारीको रहेछ।
अन्डा ठुलो भएको गोरु बर मासु नलाग्दो रहेछ जस्तो लाग्यो मलाई।
अन्त त्यो थुरथुर्काउनु थाल्यो
के गर्नु पर्दैन, नुन मात्रै नदिनु होइन त।
माछाहरू सबै दिँदा
घाँसहरू पराल हरियो सुक्यो सबै दिँदा भयो।
त्यो बेटाडिन हो, टिन्चर आयोडिन भन्दा नि हुन्छ, पोभाडिन पनि भन्छ, पोभाडिन सोलुसन पनि भन्छ, यसलाई बेटाडिन पनि भन्छ, जे भन्दा नि हुन्छ। यसलाई चाहिँ कास्टिङ रूप भन्छ,
डोरीलाई
यसलाई बडिजो भन्छ, बडिजो कास्टिङ मेसिन भन्छ। यो चाहिँ स्थायी बन्द कारण पशु पन्छीको।
परिवार नियोजन भने जस्तै रहेछ कि अस्थायी साधन उ त्यो चाहिँ रहेछ ढाल। परिवार नियोजनको अस्थायी साधन ढाल सधैँ प्रयोग गर्नु भन्थ्यो त, उ त्यो नि उयो चेप्ने
चेप्ने भने
ए
त्यो चाहिँ एकचोटि युज गरेपछि सदा सदालाई भयो। सकिसक्यो अरे, काटाकुटु गर्नु छोड्यो त।
सोडिस यसमा राख्नुपर्छ त्यो। यो चाहिँ परिवार नियोजनको साधन। अझै पातला खालको बेटाडिन त हेर त्यो यस्तो बाक्लो खालको थिएन। पराल त्यो छेकिनु यस्तो सुक्खा होस् त्यस्तो गौतमा नहोस् ल।
सकियो यसको पनि काम पुरा भयो।
यसको नि सकियो, पुरा भयो।
अब त्यो मिल्छन् कि दुइटा
तरुनी सरुनी हेर्ने ओर्ने अब केही नै हुँदैन यो गोरुहरूमा त।
दिएर दुरीले कराएर नै अलिअलि भने चाहिँ मलाई त यसो मन नभएको बेला अनि खोल्न भएन, खोलेपछि दुरी दुवाई हुन्छ, आफैलाई गाह्रो पर्छ, के सक्छ उता झन् कुद्नै सक्दैन, हिँड्नै सक्दैन।
खोल्नु भने के खोल्नु के अब दुःख दिएपछि मर्ला भन्ने जुध्यो भने भिरमा गएर जुध्यो।
अस्ति त्यहाँबाट खसेर यार ठ्याक्क गरामा नि नअडिरहेको कि 3-4 गरा तल पुगिरहेको।
ए यता फाल्यो, हो त्यस्तै फाल्यो, उठाएको ल।
म उठाएँ त
हुट भइरे
50 बाजी त हाम्रो मलाई शुद्ध खसी पारे जस्तो बनाए त मासुलाई।
ओइ हानिस् क्या लात्ताले अहिले
हान्दैन अब।